Hello guys, welcome back to my new day new vlog. I सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु है। आज चाहिँ नि डेमा सुरु नगरेर मैले नाइटमा भ्लग सुरु गरेको छु, किनभने आज चाहिँ स्पेसल दिन भएको भएर चाहिँ हामीले आज तिन घर मिलेर चाहिँ हामी यो कुखुरा खान लागेको।
हामीले पार्टी खाँदैछौँ, कुखुरा काट्दैछौँ। आमा
अनि त्यही भएर नाइटमै सुरु गर्दै हाम्रो बाबुले काटिदिनुहुन्छ। आइसक्नुभयो बाबु पनि कुखुरा काट्नलाई। हामी पनि अब सबै कुखुरा काट्नेदेखि खाने बेलासम्मको म तपाईँहरूलाई देखाउँछु है त। गाइज, अब हामी चाहिँ नि कुखुरा काट्न लगाएको है, बाबुले काट्नु भए, आन्टीले समाउनु भए। अब हेर्दै जाऊँ बाबु कसरी काट्नुहुन्छ, म त डराउँछु के अरे।
नसर कति मोटो हो घाँटी,
एउटा ठुटामा टोक राखेर काटे भए हुन्थ्यो बरु।
हातमा काट्ला है।
ठुटै छैन।
छ ठुटा, ठुटा। उता हेर त, ओ वा उसमा हेर न, ओ कुखुरा कुखुरा खोर्न।
कुखुरा खोर माथि ल। ए यो चाहिँ ठुलो रहेछ। अब घाँटी मोटो भएको भएर चाहिँ हामी मुढोमा काट्न लाग्यो।
होइन कि त्यो
चोप्पै काट्ने कि बाबु, त्यो यस्तो राखेर यस्तो तान्नु, यस्तरी तान्नु, फेरि
टाउको राखेर के टाउको तन्काएर
बिचरा
हातमा काट्ला नि। हातमा नकाट्नु है, म त डराउँछु क्या आन्टी कति। हात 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 नछुटाउनु न।
ठिया मलाई किन उठ्याएको
आन्टी ऊ छुट्यो भने अहिले कति ऊ छुट्टिन्छ, समाउनै बाबु
चल्यो
अनि हालिदिउँ।
उयो मुखमा हाल्यो।
मुखमा यता यता। बिचरालाई खाना पनि खुवाउने, बिचरा बिचरा पानी देऊ हो पानी देऊ भन्यो होला।
यसो राख नि त्यही भुइँमा।
फाइनली कटिङ भइसकेको छ यसको। अब
भोलि के गरेको यसो भन्ला मलाई।
मेरो हात काटिसकेको छ, रगत बगिसकेको छ।
रगत बगी, कुखुराको रगत लिएर रगत बगिसकेको छ। छि घिनौरे,
हेर्न सक्नुहुन्छ यहाँ हात काट्यो, हात काट्यो।
छि छिछि बाबु के गरेको हो के, त्यस्तो नगर्नु।
अहिले भुता निकाल्ने पनि मिट पकाउने होला नि होइन। ल ल म गइदिएँ घरतिर, बस्दिनँ म।
जानुहुन्छ बस्नु न। हुने चलाउँदा चलाइदिएको मान्छे पनि त्यही भएर हेर्नु न अझै हाँस्नु भएको।
एमबी सकियाउने क्या अब।
ल मेरो भ्लगमा के एक दुई शब्द भनेर जानु,
ल फाइनल गाइस, अब म यहाँबाट बिदा हुन चाहन्छु। राम्रोसँग पकाएर खानु होला भन्दै म बिदा हुन चाहन्छु। हस् त, बाई बाई।
लिएर आउनु होइन। देख्न सक्नुहुन्छ गाइज, यसलाई चाहिँ अब भुत्लाउनको लागि भनेर यसको के हो भने त्यसलाई रम भन्छ कि भुत्ला भन्छ, निकाल्न पर्ने हुन्छ हामी दुइटै मिलेर। कि मैले भ्लग बनाउने हजुरले गर्ने हो र फेरि अहिले कमेन्ट आउला फेरि कस्तो हो बुढी मान्छे लडेर आफूले गर्ने भने आउँछ कि यस्तोमा त।
हुन्छ
नानी भए पो त अलिअलि त गरिदिनु पऱ्यो, छिटो गऱ्यो हामी आफैलाई है। अब हामी यो भुत्लाएर भेट हुन्छु है त। देख्न सक्नुहुन्छ गाइस, म र दिदी भएर चाहिँ हामी दिदी घर टमाटर टिप्न हिँडेको, लोकल टमाटर। अनि बजारको टमाटर ल्यायो भने त जाति नै हुन्थ्यो अन्त, तर हामी चाहिँ नआउनु जा।
बजारै हो के
ए बजारे नै हो, ए बजारे नै हो अरे, तर आफ्नै घरमा के अरे फलेको, उमारेको भन्दा नि हुन्छ। त्यो हामी दिने हिँडेको। अब अलिक माथि नै छ कि, यस्तो अँध्यारो छ, बाटो पनि रित्तै केही पनि छैन, डर त लाग्दैन नि त। त्यही भएर हामी हिँड्दैछौँ, हेरौँ कति बेला पुगिन्छ। अनि पुगेर टिपेर अब खाना त अब अलिकति रमाइलो गर्नै पऱ्यो एकछिन। अब म नाच्ने, दिदीहरू ताली बजाउने हो अरे। हुन्छ गाइज, हामी चाहिँ नि दिदी घरबाट टमाटर लिएर आइसकेका छौँ। देख्न सक्नुहुन्छ अलिअलि किरा लागेको रहेछ, ल्याइसकेको छौँ। अब मासु टुक्रा पार्न पर्ने हुन्छ, कटिङ हुन लागिरहेको छ, कटिङ हुँदैछ नि त।
के गरेको कपडा देखाएको भिडियोमा
जान्छ
जान्न पैसा के पानी बनाउन त्यसै के केटाको माद्दा आफू अहिले होइन, भोलि त बिर्सिन्छ।
ए भोलि पानी बनाउनु जान्न अनि पढाउनु।
के भन्ने थिएँ भन्नु बेलामा।
भोलि यी आज चाहिँ आएर भोलि जा कानमा लाएर बना भन्यो। अनि कति दिनुहुन्छ पैसा भनेको त दिला नि 80,000 दिन्छ, बनाएर लाऊ भन्यो। त्यसपछि त घाँस काटेर निस्केर लुगा लगाएको त म आएर जाने है, म आएपछि जाने भनेर उसरी म रिस उठेर कम्मर घप्प सुत्यो, रिस उठेर। त्यसपछि आफै हिँडेको के त्यहाँबाट मैले भनेको फकाउनु पर्दैन भनेको त फकाउनु आउनु त मलाई तँलाई थाहै छ है गरेको।
तर जान्दैनन् नि अन्त अनि तर केटा मान्छेले पकाउनु जान्दैनन् के, सहन पनि सक्दैनन् केटी मान्छे त फेरि।
के रिसियो भने झन् आफू रिसिएर हिँडिदिन्छ कि अब कुरै छैन फकाउने,
के हाम्रो जसको पनि के हाम्रो होस् या जसको पनि होस् त्यस्तै के।
मैले हो फकाउने। बुढाबुढीमा त ठुटाठुटो हुन्छ भन्ने ए तैँले पनि जाने छस् भन्छ है। अझै कति
हाम्रो त फकाउन है, हामी मैले नै फकायो भने हो, बरु जति भए पनि
पनि त्यही है, झन् म बोलेन त कति दिन बोल्दैन, म त्यति दिन बोल्दैन भनेर हिँड्छ है। आइसक्यो
मात्रै छ र रिस मेरो पनि छ भने नबोलेर बस्नुहुन्छ, मैले नै हो।
त्यहाँबाट उतिखेर हाँस्नु ऊ बाबा त्यहाँ रिस हराइदियो।
फेरि उसको भन्दा गल्ती फेरि बढी मेरै नै हुन्छ कि, सानो सानो कुराहरू गल्ती गरेर आउँछु कि बोल्न पनि। अब
म फेरि रिसियो भने कम्मर ढाकेर सुत्नु मन लाग्छ।
देख्न सक्नुहुन्छ गाइज, हामी चाहिँ अब मासु बाँडिसकेका छौँ है। अब खाएर घरतिर पनि जान पर्ने हुन्छ। घरका मान्छे पनि कहिले ल्याउँछन् भनेर कुरेर बसिसकेछन् मलाई। नपकाएर बस्यो होला तरकारी पनि होइन।
होला।
मलाई चाउचाउ लिएर आऊ है भन्नुभएको थियो, मैले चाउचाउ ल्याउँदिनँ, मासु खाने हो भनेको के अरे।
ए अँ
देख्न सक्नुहुन्छ गाइज, यो चाहिँ हामी खाने, यो चाहिँ घर लैजाने, अनि स्प्राइट पनि खानुपर्ने हुन्छ हामीले।
त तिम्रो बुफरे बजाउने होइन, तिम्रो बुफरे
हुँदिनँ बुखारे अहिले जाँदा बजाउँदै जानु होला।
नबजाउनु भयो
हजुर पनि ढाँट परेको नि।
खोइ अबै भर लाग्छ भ्याइयो।
छै
म यता छु है, यता स्प्राइट हाल्ने कार्यक्रम भइरहेछ।
म त खाँदैछु
कसले कर
आउने नि
म त
मिठो छ,
मासु खाइरह्यो भने झन् खान मन लाग्ने, झन् खान मन लाग्ने।
मिठो छ गाइस, मिठो छ। तर फ्रिजमा राख्यो भन्दा यो कस्तो आरबी फरकै हुने क्या न।
खानु खानु हालेर
कता राखेर
अनि त्यो हड्डी पनि कस्तो चुरुम चुरुम आएको
सुरु सुरु हुन्छ नि
कलिलो के कलिलो मासु
कमालो क्या।
ए बर्ला
भात हालेर खानु न हजुरले, हामी हुँदा हुँदा।
भात खान्छु कि ल ढाक्ने कि होइन
अनि यहाँ ढाक्ने आन्टी।
त्यसरी होइन, यसरी हो ढाक्ने,
ओ उल्टो ढाक्छ नि।
यसरी यो सुल्टी हो यसरी।
ए त्यस्तो हो।
म त भात खानुहुन्छ?
भात हालेको
खानु यहीँ भात हालेर खाने यत्रोमा तुर्नुहुन्छ, भोलिलाई खाना राख्नु हजुरले।
आजै आए पनि भोलि खाने, आफैले हो खाने।
आफै हो हुन त
त्यस्तो हामी कति धेरै भयो त नि।
मासु अन्तिले।
होइन आन्टी?
एक दिनसम्म
छोडाहरू त्यति त्यति।
म त अस्ति बाख्राको मासु खाएँ।
म त उयो कराईमा हाल्नुपर्छ क्या।
अँ, खानु।
तिमीहरूले खान्छ भात? खाऊ नि त।
घरे।
दिम।
नै।
राति फेरि पेट दुखेर झर्नुपर्छ।
के?
राति फेरि डराएर पेट दुखेर बस्ने कि भनेको आँटीमै।
देख्न सक्नुहुन्छ गाइस, हामी चाहिँ नि मासु सासु खाएर पनि माथि दिदीलाई छोड्न गएर आइसकेको छौँ म र आन्टी। अब हामीले छोड्न जाने को हो? अब त्यस्तै दिदीलाई पनि छोड्न गयौँ, मलाई छोड्न जाने चाहिँ नि अब एक्लै जाने हो म त। ल गाइज, हामी चाहिँ नि दिदीलाई छोडेर नै आइसकेका छौँ। अब आजको भिडियो चाहिँ धेरै लङ हुनसक्छ, हजुरहरूलाई हेर्न पनि झ्याउ लाग्न सक्छ, त्यही भएर म यहीँ भिडियो एन्ड गरेँ। अब लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर साथ दिनु होला। Thanks for watching my video. धन्यवाद। बाई भनिदिनु आन्टी, मेरो त हात।
बाई।